नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एसएचएल सोल्टी होटल लिमिटेड। अब यो कम्पनीको कुरा कहाँबाट सुरु गरौँ भने यसको फेस भ्यालु 10 रुपियाँ। फेस भ्यालु भनेको तपाईको जुन तपाईले अहिले आइपिओमा 100 रुपियाँ तिरेर आइपिओ भरिराख्नु भएको छ, यो कम्पनीले आइपिओ निष्कासन गर्दा 10 रुपियाँ प्रति किता 10 रुपियाँमा चाहिँ यसको निष्कासन गरेको र बिक्री गरेको हो। नर्मल्ली तपाईहरुलाई लाग्छ होला फेरि 10 रुपियाँ भन्ने पछाडि म्युचुअल फन्ड अन्तर्गत हो कि भन्ने, म्युचुअल फन्ड अन्तर्गत होइन। सो यो कम्पनीले तपाईलाई 100% क्यास डिभिडेन्ड दियो भने एक किता बराबर तपाईले 10 रुपियाँ पाउनुहुन्छ। अरू सेयरहरूमा, अरू होटलकोमा 100% पाउनुभयो भने एक किता बराबर 100 रुपियाँ पाउनुहुन्छ भने यसको चाहिँ 10 रुपियाँ मात्रै पाउनुहुन्छ। अब फेस भ्यालुको आधारमा अहिले यसको मूल्य 508 रुपियाँ छ भनेपछि अलिकति अत्याधिक हो कि भन्ने लाग्छ। अरू 100 रुपियाँको पनि 500-600, 700-800को वरिपरि छ भनेपछि यसको 10 रुपियाँ हो हैन। 100 रुपियाँ पुग्यो भने नै 10 गुणा पुग्छ, यसको 50 गुणा बढी मूल्य देखिन्छ। अरूको 5 गुणा, 6 गुणा, 7 गुणा मात्रै मूल्य बढी छ। त्यो हिसाबले हेर्ने हो भने यो ओभर भ्यालुड कम्पनीको रूपमा चाहिँ मैले हेर्ने गरेको छु हैन। पहिला यो 200-300 मै भन्दा माथि जान नसक्ने कम्पनी हो, बिचमा यसले राम्रै मुभमेन्ट लियो हैन। तपाईको हेर्नुभयो भने अरू कम्पनी सरहै गयो। त्यो कतिपय थाहा नहुनेहरूलाई, फेस भ्यालु थाहा नहुनेहरू फस्नु पनि भयो होला। सो अब यस पछाडि यसको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले यो कम्पनीको सेयर हेर्ने हो भने 11 करोड 75 लाखभन्दा बढी सेयर मार्केटमा देखिन्छ, न्युट्रलमा देखिन्छ कन्फिडेन्स। पछिल्लो एक वर्षको हाई 619, लो 464सम्म देखिएको छ। इपिएस यसको त्यस पछाडि 6.80 देखाएको छ। इपिएस टिटिएम 70 प्लस देखाएको छ। एडजस्टेड इपिएस 60 प्लस देखाएको छ हैन। इन्डस्ट्रीको एभरेज चाहिँ तपाईको 12 प्लस देखिन्छ। अब यसको नेटवर्थ पर सेयर 28 प्लस चाहिँ देखिन्छ। अब यसको पेड अप क्यापिटल 10% बढेको छ, रिजर्भ 28 भन्दा बढी बढेको छ। इन्कम फ्रम रुम सेल्स भनेको अब यो होटल भएको भएर रुम सेल्स नै मेन इन्कम सोर्स हो, त्यसैले 19% भन्दा बढी बढ्नु एकदमै राम्रो हो। नेट प्रफिट 15% भन्दा बढी बढेको छ। लिक्विडिटी रेसियो 9.71% ले वृद्धि भएको छ भने डेप्ट इक्विटी चाहिँ 24.44% चाहिँ डाउन भएको देख्न सकिन्छ। सो ओभरअल यसको यो हेरेपछि हामीले ब्रोकरको होल्डिङलाई हेर्ने हो भने 16 नम्बर ब्रोकरसँग अलिकति धेरै होल्डिङ छ, 3,35,000 हैन। एभरेज बाइङ 536, 558, 523, 545, 559, 552, 559, 528, 556, 568 भनेपछि अहिले 508को हाराहारीमा बजार मूल्य छ भने पछाडि सबैको मूल्य चाहिँ हाई देखिन्छ। हुन त बिचमा बोनसको अलिकति मूल्य एडजस्ट पनि भएको हो। 3,35,000 प्लस, 2,12,000 प्लस, 1,87,000 प्लस, 1,57,000 प्लस, 1,45,000 प्लस, 79,000 प्लस, 49,000 प्लस, 45,000 प्लस, 43,000 प्लस, 41,000 प्लसको चाहिँ होल्डिङ चाहिँ कम्पनीहरूको देखिन्छ। अब यो कम्पनीले जुन मूल्य समायोजन भइसके पछाडि लगभग यो क्लोजिङ भएको 546बाट मूल्य समायोजन भएको देखिन्छ। अनि त्यस पछाडि यसको मूल्य जुन ठाउँमा आयो त्यस पछाडि यसले निकै नै बढ्ने प्रयास गरेको छ भने यहाँनिर आइसके पछाडि चाहिँ यसले निकै नै तल आयो, एउटा सपोर्ट लेभलमा आयो, चाहिँ सपोर्ट लेभल हो हैन। तपाईको लगभग यसको 470को एरियातिर आउँछ भने सपोर्ट एरियाको रूपमा हो। अब अहिले यहाँनिरको चाहिँ अवस्था हेर्दाखेरि, जुन पछिल्लो समयको अवस्था हेर्दाखेरि तपाईले रेड चाहिँ तपाईको बिग बिग भोल्युम र ग्रिन चाहिँ लो स्मल भोल्युममा देखिएको छ भने पछाडि अलिकति बढ्नको लागि अझै यसले सङ्घर्ष गर्नुपर्ने चाहिँ देखिन्छ हैन। अब यो क्यान्डललाई हेर्ने हो भने अब यसले यो रेड क्यान्डलको 50% भन्दा माथि क्लोजिङ गरेको छ लास्ट क्यान्डलले, त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने राम्रो देखिन्छ हैन, लास्ट मिनटमा बढाइएको चाहिँ होइन। अब यो कम्पनी किन्नको लागि चाहिँ तपाईले यही नजिकै 510कै एरिया, 2 रुपियाँ माथिकै एरिया प्लस क्लोजिङ गर्छ भने किन्न सकिन्छ र माथिको टार्गेट राख्दाखेरि चाहिँ 550को टार्गेट राख्न सकिने स्थिति हो। तल आउँछ भने 475 भन्दा बिलो आउँछ भने किन्नको लागि चाहिँ त्यति धेरै डराउनु पर्ने अवस्था जस्तो अवस्था चाहिँ देखिँदैन।
अब टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट हेरिराख्दाखेरि आरएसआई 60 भन्दा माथि जाओस् बाई गर्नको लागि। एमएसिडीले सम्भवतः अब एउटा राम्रो मुभमेन्ट लिन्छ होला, त्यही हो 2 रुपियाँ बढ्यो भने प्लसमै आउँछ, त्यसले बाई भ्यालिड गर्छ। स्टोकास्टिक आरएसआईको पोजिटिभ देखाइसकेको अवस्था चाहिँ देखिन्छ। भोल्युम पछिल्लो समयमा त केही बढ्दो छ, तर रेड भोल्युम अलिकति बढ्दो भएको हिसाबले केही सेलिङ हो कि भन्ने खालको सिनारियो देखाउँछ। मिडिल ब्यान्डको ब्रेक भएर ब्रेकडाउन भएर फेरि ब्रेकआउट गरेको छ भनेपछि यसले अझै एउटा अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावनालाई जीवित राखेको देखिन्छ। त्यो भनेको 533 को हाराहारी छ। यो फर्स्ट टार्गेटको रूपमा पनि हामीले हेर्न सकिन्छ कि भन्ने लाग्छ। त्यस पछाडि अर्को छ हाम्रो यो सुपर ट्रेन्ड। सुपर ट्रेन्डले चाहिँ अलिकति माथि नै जानुपर्ने देखिन्छ हैन, बाई भ्यालिड गर्नको लागि। तपाईँको 517 भन्दा माथि गयो भने बाई भ्यालिड गर्ने देखिन्छ। त्यस पछाडि पिभोटको लेभल ब्रेक गर्यो भने त्यही हो हामीले जुन कुरा गरिराखेका छौँ पिभोटको लेभलले कुरा गर्दा 510कै हाराहारीमा आएको देखिन्छ। 50 दिन र 200 दिनको मुभिङ एभरेजलाई हेर्ने हो भने गोल्डन टाइम नै यो स्टकमा चलिरहेको हामीले देख्न सकिन्छ। अब ओभरअल सिनारियो त यही नै हो होइन, मोटामोटी देखिन्छ राम्रो। मैले भनेलाई 475तिर आउँछ भने किन्नलाई एकदमै ठिक छ। तपाईँको यहीँनिर चाहिँ 510 भन्दा माथि जान्छ भने पनि किन्नको लागि एकदमै बेटर हुनसक्छ। फर्स्ट टार्गेट 550 राख्न सकिन्छ होला होइन। सो त्यो पोइन्ट अफ भ्यूबाट हेर्न सकिन्छ कि भन्ने लाग्छ यो सोल्टी होटलमा। अब 510 को लेभलभन्दा माथिको ब्रेक चाहिँ कुरौँ, दुईवटा अप्सनमा हेरौँ भन्ने लाग्छ। एसएचएलको बारेमा मैले यति जानकारीहरू राखेको छु, एज अ रिफरेन्सको रूपमा लिइदिनु होला। Thank you for watching.